सायद 4, 4:30, 4 बजेसम्म आउन सक्छ। अब आज आदेश आउन सक्छ।
त्यसो भए आजै थुनचेक बहस हुन्छ होइन? आजै आदेश आउँछ।
हजुर, रवि स्टाफ हुँदाखेरि त्यो अब चलेका चेकहरू, चलाएका चेकहरूलाई हो, चेक मात्रै हो।
चेक मात्रै हो।
सहकारीको मुद्दाले उसलाई चाहिँ छोप्न सक्ने आधार नदेखेको भएर जीबी राई मार्फत जीबी राईमा आएपछि रविले जीबी राईबाट लिएको छ नि त।
जानु भएन तपाईँले?
त्यसो भए त जीबीले रविसँग मेरो पैसा खोइ भनेर जीबीले माग्ने हो।
निर्दोष भन्ने मनासिब
कि संसद अवरुद्ध गरेर 90 दिन संसदमा संसदीय समिति छानबिन गरेर फेरि पुगेन भनेर फेरि 20 दिन मागेर प्रतिवेदन बुझाएर फेरि रविलाई 84 दिनसम्म थुनेर सबै बयान भइसकेको अवस्थामा रवि भागेर जाने मान्छे होइन।
उहाँको अहिले
ऊ कुनै पनि सङ्गठित अपराध भनेको कानुनले नगर भनेको कुरा वर्जित गरेको काम, नगर भनेको काम 3 वा 3 भन्दा बढी व्यक्तिहरू मिलेर लुकेर छिपेर गरेको काम मात्रै सङ्गठित अपराध हुन्छ। यदि यो टोटली रूपमा 99% 9% चाहिँ राजनीतिक प्रतिशोध नै हो। ऊ एमडी हुनुहुन्थ्यो रविजी र उहाँले काम गर्दा सामान ल्याउँदा इक्विपमेन्टहरू ल्याउँदा के गर्दा गरेकोहरूलाई पनि उनीहरूले ठग भनेर गर्नुभएको छ। मैले साधारणतया बुझ्दाखेरि गोर्खा मिडियामा 77 सालको भदौको 29 गते जुन गोर्खा मिडिया कम्पनी खोलेको 9 महिना पछाडि रवि लामिछाने गएर त्यहाँ एउटा स्टाफको रूपमा एमडीको रूपमा काम गर्नुभएको थियो र उहाँले त्यहाँ 7 महिनाको अवधि काम बस्नुभयो एमडीको रूपमा र उहाँले 15% सेयर चाहिँ त्यहाँको एउटा सबै पक्षलाई हेर्नको लागि भनेर उहाँ एउटा अधिकार प्राप्त व्यक्ति हुनको लागि 15% सेयर लिनुभयो र त्यो कम्पनीबाट निस्किँदाखेरि त्यो 15% सेयरलाई श्वेत सेयरलाई पनि त्यही नै दिएर उहाँ निस्किनु भएको र उहाँ एउटा प्राइभेट सेक्टरमा स्यालेरी खाएको मान्छे मात्रै हो। र अहिले गोर्खा मिडियामा यसरी चाहिँ रविलाई रवि पछि को एमडी बन्यो त? यदि यो टोटली रूपमा 99% 9% चाहिँ राजनीतिक प्रतिशोध नै हो। किनभने रवि पछि भएको एमडी को हो त? खोइ त त्यहाँ आवाज आएको। रवि पछि भएको एमडीको त कसैको पनि कुरा आएको छैन भनेपछि रविलाई मात्रै खेद्नु भनेको यो राजनीतिक प्रतिशोध नै हो। किनकि गोर्खा मिडिया भनेको एउटा जनतालाई सूचना सञ्चार प्रवाह गर्नको लागि उद्योग मन्त्रालयमा कम्पनी ऐन अन्तर्गत उद्योग मन्त्रालयमा एउटा मिडिया हाउस भनेर कम्पनीमा दर्ता भएर प्रबन्ध पत्र नियमावली तयार भएर कम्पनीबाट बनेको एउटा राज्यबाट सरकारबाट स्वीकृत प्राप्त स्ट्याम्प लगाएर बनेको एउटा सञ्चार माध्यम हो भने त्यहाँ काम गरेको स्टाफ कसरी सङ्गठित अपराधमा जान सक्छ?
होइन, अवैध रूपमा सहकारीको पैसा हेनामिना गर्नुभयो रवि लामिछानेले भन्ने आरोप छ त।
अब यस्तो हुन्छ कि हामीले कम्पनी एकजनाको नाममा छ, ब्याङ्कमा छ भने दुईजना तिनजना मध्ये हामी दुईजनाको चेक चल्ने भनेर हामीले पनि काम गरेका थियौँ। मैले पनि कन्सल्टेन्सीमा काम गर्दा एकजना सरको नाममा अफिस थियो, म चाहिँ 10 to 5 office हेर्थेँ र मेरो पनि चेक चल्ने भनेर मैले स्टाफलाई तलब, घरबेटीलाई भाडा, नेटको पैसा सबै मैले चल्थेँ। यहाँ त चेक काटेको देख्यो भनेको त्यस्तै हो। ऊ एमडी हुनुहुन्थ्यो रविजी र उहाँले काम गर्दा सामान ल्याउँदा इक्विपमेन्टहरू ल्याउँदा के गर्दा गरेकोहरूलाई पनि उनीहरूले ठग भनेर गर्नुभएको छ। खास यो चाहिँ यसरी लगाउनु पर्ने होइन अवस्था हो। सहकारीमा भने सञ्चालकहरूलाई नै लगाउने हो कि सहकारी सञ्चालक, सहकारी रवि सञ्चालक होइन।
अनि त्यही सञ्चालक मध्येको एक हुन् रवि लामिछाने भन्छ नि त।
गोर्खा मिडिया कम्पनी त जीबी राई सञ्चालक थिए होइन, गोर्खा मिडिया सूर्यदर्शनको पनि जीबी राई थिए।
गोर्खा मिडिया।
न त रवि लामिछाने कुनै सहकारीको सञ्चालक, रवि लामिछानेले सहकारी खोल्नु भएको पनि छैन र कुनै पनि सञ्चालकको अध्यक्ष पनि होइन। उहाँ त उहाँबाट एमडी बनेर जानुभयो। तपाईँ कुनै कम्पनी चलाइराख्नु भएको छ, तपाईँकोमा पहिला काम गर्ने स्टाफले भन्दा तपाईँलाई चाहिँ तपाईँको प्राइभेट सेक्टर हो, तपाईँकोमा एउटा पहिला स्टाफले एउटा 40,000 स्यालेरी खान्थ्यो तर उसले छोडेर गयो, तपाईँलाई त्यो मान्छे अर्को मान्छे तपाईँभन्दा ऊभन्दा धेरै ट्यालेन्ट लाग्यो भने तपाईँले उसलाई 50,000 स्यालेरी दिनु त त्यो तपाईँको प्राइभेट सेक्टरको त तपाईँको कुरा हो, उसको स्किल एबिलिटी देखेर स्यालेरी खानुभयो, त्यति हो। त्यही भएर चाहिँ यो चाहिँ राज्यले प्रतिशोध साधेको हो पूर्ण रूपमा होइन।
अब के कस्ता प्रमाणहरू त्यहाँ पेस गरिएको छ? केही अवगत?
अब पेसहरू भनेको त अब रवि स्टाफ हुँदाखेरि त्यो अब चलेका चेकहरू, चलाएका चेकहरूलाई हो, चेक मात्रै हो।
चेक मात्रै हो।
सहकारीको मुद्दाले उसलाई चाहिँ छोप्न सक्ने आधार नदेखेको भएर अनि
कास्कीका श्रीमानले भनिसक्नुभयो रवि लामिछानेको खातामा पनि सहकारीबाट आएको पैसा जीबी राईको खाता मार्फत गएको भनेर आदेश पढ्नु भएन तपाईँले?
जीबी राई मार्फत जीबी राईमा आएपछि रविले जीबी राईबाट लिएको छ नि त। त्यसो भए त जीबीले रविसँग मेरो पैसा खोइ भनेर जीबीले माग्ने हो होइन, जीबीले माग्ने हो।
निर्दोष भन्ने मनासिब आधार छ भनेको छ नि त, अहिले आदेशमा त भनिएको छ, अहिलेलाई कसुरदार नभएको भन्न सकिएन भनेको छ।
हजुर, अहिले जीबीलाई लुकाइएर प्रतिशोध जति रविमाथि साधेर एउटा युवा अब राजनीतिमा आयो, रविले त संसदमा के गर्नुभयो थियो? भ्रष्टाचारको कुनै पनि समय हुँदैन, 5 वर्ष गर्नु हुँदैन, भ्रष्टाचार चाहिँ जहिले भेटाइन्छ उहिले छोप्नुपर्छ भनेर संसदमा रवि बोल्दा रवि एक्लो हुने? रविले के भन्नुभएको थियो? अहिले तपाईँको नेपाली सरकार, पुलिस प्रशासन, सानो लेभलको मध्यम लेभलको कर्मचारीहरू यति हतोत्साहितमा दैनिकी जागिरे जीवन बिताइराख्नु भएको छ। छोडौँ आफ्नो दैनिकी गुजारा, छोराछोरीको फिस आफ्नो छ, नछोडौँ भने गाह्रो छ। उहाँले के भन्नुभएको थियो, कोही पनि सरुवा बढुवा हुँदा कहीँ ब्रिफ केस लिएर नजाने, निष्पक्ष उहाँको स्किल र एबिलिटीको अनुसारले गर्नुपर्ने भनेर त्यो नि कुरा संसदमा बोल्नुभएको थियो नि त। भनेपछि राम्रा राम्रा कुरा ल्याउनु भएको थियो भने किन यसरी संसदबाट हटाइन्छ भनेपछि त यो त प्रतिशोध हो, प्रतिशोध हो।
त्यसो भए अब यहाँको अदालतबाट कास्कीको जस्तै आदेश आउँछ कि यहाँबाट फरक पनि आउँछ?
अनि काम गर्दाखेरि त आदेश आउनै पर्छ, यस्तै आदेश आउनै पर्छ। रवि भागेर जाने मान्छे होइन, ऊ कुनै पनि सङ्गठित अपराध भनेको कानुनले नगर भनेको कुरा वर्जित गरेको काम, नगर भनेको काम 3 वा 3 भन्दा बढी व्यक्तिहरू मिलेर लुकेर छिपेर गरेको काम मात्रै सङ्गठित अपराध हुन्छ। कम्पनी ऐन अनुसार दर्ता गरेर खोलेको कम्पनीमा काम गरेको स्टाफ सङ्गठित अपराधमा हुँदैन।
अब आज बयान सकिएन भने रवि लामिछाने बाहिरै बसेर भोलि कन्टिन्यू गर्नुहुन्छ कि आज हिरासतमा राखिन्छ?
बाहिरै बस्नुहुन्छ। यदि आज सकिएन भने उहाँलाई चाहिँ त्यसरी आदेश भएर उहाँ आफै उपस्थित भएको हुने भएपछि यदि सकिएन भने पनि उहाँ फेरि भोलि बिहान 10 बजी हाजिर हुने गरेर हुन्छ। तर चाहिँ पहिला पनि आएर बयान भएको हुनाले अब लिङ्गरिङ गरेर दुःख दिन नियतले अब केही लम्ब्याउनु भयो भने भोलि पनि जाला, नत्र चाहिँ यो धेरै लामो हरेक ठाउँमा लम्बिराख्नुपर्ने अवस्था चाहिँ छैन। किनकि संसद अवरुद्ध गरेर 90 दिन संसदमा संसदीय समिति छानबिन गरेर फेरि पुगेन भनेर फेरि 20 दिन मागेर प्रतिवेदन बुझाएर फेरि रविलाई 84 दिनसम्म थुनेर सबै बयान भइसकेको अवस्थामा
उहाँको अहिले सांसद पद पनि निलम्बन छ। अब अहिले यो आदेशले उहाँको सांसद पद फुकुवा भयो कि के भयो?
त्यो निलम्बन पनि कानुन विपरीत छ। कानुन कुनै पनि फौजदारी मुद्दा लागेको व्यक्तिलाई फैसला पछाडि ऊ यदि पूर्वपक्षमा गएर अथवा कैदी बन्दीको रूपमा जाने अवस्था भयो भने मात्रै कानुनले चाहिँ निलम्बन गर्ने हो। यो त यसलाई कसरी अङ्कुश लगाऊँ?
होइन, उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा छ नि त।
यहाँ हामीले संसदमा आउन नदिउँ, हामी यहाँ मनलाई गरौँ।
सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्तिको स्वतः निलम्बन हुन्छ भन्छन्, फेरि के हो?
हाम्रो चाहिँ
कानुनी प्रावधानमा त्यो छ भनेको छन्, फेरि
सम्पत्ति शुद्धिकरण भनेको सम्पत्ति शुद्धिकरण पनि कस्तो सम्पत्तिको भन्दा यदि कसैले भ्रष्टाचार गरेर गलत तरिकाले अपराध गरेर ल्याएको अवस्था देखिए पो शुद्धिकरण लगाउने हो। रवि त 1.5 वर्ष भयो संसदमा गएको, उहाँले स्यालेरी मात्रै खानुभएको छ, उहाँले केही पनि त्यो भ्रष्टाचारै गर्नुभएको छैन भने उहाँलाई त सम्पत्ति शुद्धिकरण लाउनु। अहिले चाहिँ उहाँको पुर्ख्यौली सम्पत्तिदेखि लिएर उहाँको मिसेसको आफ्नो पेवादेखि लिएर जफत गरी पाऊँ भनेर यति यसरी नै सम्पत्ति शुद्धिकरण लाउने सबैको गरौँ न त। सरकारको नुन खाएका, सरकारमा भएका, संसदमा भएका प्रधानमन्त्री नेतादेखि सबैको सम्पत्ति शुद्धिकरण गरौँ न त।
होइन, यसो भन्दै गर्दा फेरि सहकारी पीडित त न्याय नपाउने भयो नि त। हेर्नुहोस् त, मान्छेले एक एक रुपियाँ जम्मा गरेर पैसा खाइदिए भनेको छन्।
सहकारी पीडितको लागि रविले नै राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितको यस्तो यस्तो मुद्दा छ, पहिला चाहिँ 5 लाखभन्दा मुनि भएको भनेको प्योर सहकारी पीडित हो, 5 लाखभन्दा मुनि भनेको दैनिकी गुजारा गर्ने जागिर खाने जागिरेले आफ्नो इन्कम सोर्सबाट बचाएको हो। पहिला मिनिमम 5 लाखभन्दा मुनिकोलाई पहिला तिरौँ, 10 लाखभन्दा माथि भनेको त भरे के खाम भन्ने अवस्था नभएको हो, उसलाई पछि उस गरौँला, अहिले 5 लाखलाई तिरौँ भनेर फेरि प्रतिवेदन पेस गर्ने नै रासपा हो। रासपाले संसदमा त्यो पेस गरेको हो।
अब कास्कीबाट आदेश दिने श्रीमान विरुद्ध एकजना अभियन्ताले उजुरी पनि दिनुभएको छ, त्यो आदेश गलत छ भनेर के भन्नु?
न्याय परिषदमा
हो, उहाँ चाहिँ त्यो युवराज सफल भन्नेले दिएको छन्। उनी चाहिँ कसैबाट परिचालित हुन् होइन, र परिचालित हुन्, उनलाई चाहिँ कसैले तिमीलाई हामी नुन पानी दिन्छौँ, तिमी यो काम गर भनेर पठाइएको व्यक्ति हो है।
के हुन्छ?
त्यही भएर केही हुँदैन त्यस्ताले दिएर के।
त्यो सान्दर्भिक छैन, त्यो उजुरी सान्दर्भिक छैन।
नितेश राई भनेको लोकसेवा आयोग पढेर यति सानो 34 वर्षको उमेरमा आफ्नो एकदम ट्यालेन्ट स्टुडेन्ट लोकसेवा आयोग पढेर एउटा निष्पक्ष फेयर, कुनै नेताले भने सुन नगरिकन फेयर लोकसेवा आयोग पढेर न्यायाधीश हुनुभएको न्यायाधीश हुनुहुन्थ्यो नितेश राई। र त्यो उस चाहिँ भनेको यो हल्ला खल्ला कोही सोझा साझाले यही पनि पत्याएर फेरि अरूले नगरून् भनेर एउटा जति सकिन्छ गरौँ भनेर लागेको हो। त्यस्ताले गरेर केही हुनेवाला छैन। उसले त उसलाई चाहिँ कसैले नुन पानीको जोहो गराउन दिएको हो, केही हुनेवाला छैन।
अब संसद पर फर्किने कतिको छ सम्भावना?
फर्किनुपर्छ, विधिको शासन हुनुपर्छ। लोकतन्त्रमा नेपाल जस्तो देशमा होइन विधिको शासन हुनुपर्छ। त्यसरी गर्नु।
कहिले हुन्छ त फिर्ता?
अब यो बयानहरू सक्नुहुन्छ।
सबै जिल्लाको आइसक्यो, आदेश आइसकेपछि।
अब यो बयान हजुर अब आदेश अब जहाँ जहाँ उहाँ विरुद्ध पेश गरेको छ त्यहाँ उहाँ उपस्थित हुनुहुन्छ, अनि पछि जान मिल्छ। र कसैलाई त्यो मुद्दा लाउँदैमा अब हामी देखाउँ न, हामी जस्तो युवाले होइन नेपालमा चाहिँ मैले भने व्यवस्थापिका आफ्नै नियममा हिँड्नुपर्छ, कार्यपालिका आफ्नै नियममा हिँड्नुपर्छ, न्यायपालिका आफ्नै नियममा हिँड्नुपर्छ। एक अर्कालाई सर्प भ्याकुतो र बिच्छीले डसेको एउटा उखान थियो क्या, त्यही भएर एक अर्कालाई हस्तक्षेप गर्ने बित्तिकै त्यहाँ राम्रो हुँदैन, त्यहाँ अस्थिरता हुन्छ। अहिले राज्यमा नेपालमा त्यही भएको छ, स्थिर राजनीति छैन। हामीले भोट हाल्ने बेलामा सही मान्छे चुनौँ। म यहाँबाट पनि नेपाली जनतालाई भन्न चाहन्छु होइन,
अब अस्ति मात्रै पोखरामा कास्की जिल्ला अदालतमा दुईजना वरिष्ठ अधिवक्ताले भनेको कुरा, रवि लामिछाने छुट्यो भने फेरि राजनीतिमा चलखेल गर्छन् र सरकार ढाल्छन् भन्ने अहिले सङ्केत पनि त्यो देखिरहेको छ।
हो राजनीतिमा रवि लामिछानेले संसदमा भ्रष्टाचार 5 वर्ष हुँदैन बढाउनुपर्छ भने राम्रै कुरा होला हामी जस्तो युवालाई, होइन?
के भइरहेछ?
अब कुनै पनि सरकारी कर्मचारी उसको एबिलिटी, स्किल एबिलिटीले बढुवा सडुवा सरुवा हुनुपर्छ, कसैको नेताको कर्म गरेर ज्यू हजुर भनेर हुँदैन, त्यो पनि राम्रै कुरा होला। त्यति गरेर संसदमा छिर्न दिन्न भनेपछि त तपाईँ हामी आफै बुझौँ न, क्लियर छ नि त। उसले त फेयर काम बोलेको रहेछ, हाम्रो त यहाँ मनलाई गर्न पाइँदैन। हामीले त वर्षौँदेखि दुहुनो गाई बनाएर राज्य संस्थालाई दुहुनो गाई बनाएर खाइरहेका छौँ, दही मथेर घिउ दही खाइरहेका छौँ। उसले फेयर काम बोल्यो भने त हाम्रो त आउने बाटो गाई थारो हुन्छ भनेर रोक्न खोजेको हो। रविले राम्रो कुरा संसदमा उठाउनु भएको थियो र संसदमा जान नदिनेलाई चलखेल हो। मैले वरिष्ठ अधिवक्ता दुईजना अरूलाई जे गरे नि हुन्छ, रविलाई थुन अरे, त्यस्तो पनि कानुन हुन्छ, नियम हुन्छ।
अनि सरकार ढाल्नुहुन्छ अरे क्या उहाँले?
ए कसरी ढाल्ने? गलत गऱ्यो भने त उहाँले मात्रै होइन, हामी सबै मिलेर ढालौँ न, हामी सबै मिलेर ढाल्ने हो।
अब हामी गलत गरेर ढाल्नै पर्यो,
गलत गऱ्यो भने राज्यले पनि त सही गर्नु पर्यो नि, जनतालाई, जनताको पक्षमा सही गर्नु पर्यो राज्यले।
तपाईँ हामी मिलेर ढाल्नु पर्यो।
र रविले मात्रै होइन, हामी सबैले मिलेर।
जनताले साथ दिनुभयो, दिनुपर्छ।
कतिपयले अस्ति आएको आदेश हेर्दा रवि लामिछानेले आगामी निर्वाचनमा लड्न पाउनुहुन्न भनिरहेका छन्, के त्यो सही हो?
होइन त किन नपाउने? अब म उहाँलाई भने नि मैले सहकारीमा मात्रै राख्दाखेरि कुनै अङ्कुश कुनै प्रमाण नभेटेको भएर अरू अरू पनि मुद्दा थपारिएको छ, जसको कुनै पनि भोलि निष्पक्ष हुँदाखेरि प्रमाणित हुने आधार छैन र उहाँलाई कुनै बाटो छेकिँदैन, छेक्दैन। लोकतन्त्र छ, जनता छन्, युवा छन्, होइन? अब हामी चाहिँ न्याय र अन्यायको पक्षमा लाग्नुपर्छ र रविलाई 84मा कसैले रोक्न पनि पाउँदैन, रोक्न नि सक्दैन र रविले न्याय पाउँछन्। रविले
भनेको काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई न्याय दिन्छ भन्ने यहाँ विश्वस्त हुनुहुन्छ है?
न्याय दिनुहुन्छ, न्याय दिनुहुन्छ, किनकि भित्र राख्नुपर्ने कुनै पनि दफा उपदफा छैन। भयो भने तपाईँलाई हामीले चाहेको बेलामा हाजिरी हुन आउनु होला, भोलि केही त्यस्ता प्रमाण भेटियो भने तपाईँ चाहिँ पूर्ण रूपमा निष्पक्ष फैसला भइसकेको छैन, तपाईँ निर्दोषी साबित भइसकेको छैन भनेर आउने बाटो त राख्न सक्नुहोला, तर चाहिँ रविलाई चाहिँ भित्र राख्ने अवस्था, कहीँ पनि थुन्ने अवस्थाको कुनै पनि छैन।
अहिले तत्काल के प्रोसेस भइरहेछ भित्र?
रविजीको अघि म हजुर बयान
बयान हुँदैछ कि थुन्चेक बहसै सुरु भइसक्यो?
अघि म 12:30 बजे जाँदाखेरि बयान भइरहेको थियो, इजलासमा बस्नुभएको थियो। अब त्यो लामो बयान भइसकेको छ सायद।
बयान सकियो कि सकिएन?
अब अहिले चाहिँ म 12:30 बजेपछि म भित्र गएको छैन, सायद 4, 4:30 बजेसम्म आउन सक्छ। अब आज आदेश आउन सक्छ।
त्यसो भए आजै थुन्चेक बहस हुन्छ होइन? आजै आदेश आउँछ।
हजुर हजुर।
धन्यवाद।
हस्।